खतरा मलाई चाहिँ म यही किनौँ किनौँ जस्तो भयो होइन। हेर्नु त कस्तो दामी छ, जाडोमा न्यानो गराउने, गर्मीमा शीतल गराउने हुन्छ।
यसलाई चाहिँ हामी
यसमा चाहिँ जडीबुटी भएको कारणले गर्दा पनि तपाईँले लगाउँदाखेरि त्यस्तो पोल्ने, जिउमा एलर्जी आउने चाहिँ के खासै केही पनि हुँदैन। चाहिँ हाम्रो सङ्खुवासभाको चेलीलाई माया गर्नुहोला र सङ्खुवासभाको प्रडक्टलाई हामीले नै माया गर्नुपर्छ, हाम्रो सङ्खुवासभाले अलिक चिनाउनुपर्छ।
पियर पसो सङ्खुवासभा लेखेको हुन्छ।
बिना दिदी मलाई एउटा बुहारी खोजिदिनु पऱ्यो।
हुन्छ,
अल्लोहरू चाहिँ कहाँबाट सप्लाई गर्नुहुन्छ हजुरले?
हाम्रो सिलिचङदेखि भन्नाले उत्पादन चाहिँ जेस म आफै गर्ने हो। हामी
यो मफलर भयो, यो टोपी भयो, यो पर्सहरू भएको, स्पेसली यो सङ्खुवासभा लेखेको पर्स भयो, अनि यो छोरी मान्छेहरूको लागि मत्रो, यसलाई ए अनि यो पर्सहरू।
यो चाहिँ 500मा पाउँछ है। यो पर्स चाहिँ 800 900 हो। हाम्रो अल्लो बनाउने मेसिन हो। त्यसले चाहिँ हामी प्योर अल्लोको मात्रै बुन्छौँ। अल्लोको धागो यस्तो प्योर अल्लोको धागो हो यो। त्यो मेहनत सम्झिँदा थोरै लाग्छ हामीलाई, तर किन्ने मान्छेलाई धेरै लाग्छ क्या। यो त विदेश नै जाने हो। काठमाडौँ पठाउँछु, पोखरा पठाउँछु। त्यहाँ हामीले चाहिँ अर्डर अनुसारको होइन, जुन अर्डर आउँछ त्यही सबै चिज हामी बनाउन सक्छौँ।
हेलो गाइज, नमस्ते सेवारो। म चाहिँ यहाँ बिना दिदीको पसलमा छु। यो बिना अल्लो पसल रहेको छ होइन। हाम्रो चाहिँ बिना दिदी। हेलो दिदी, नमस्ते सेवारो।
नमस्कार, सेवा
अनि के छ दिदी खबर?
ठिकै छ भाइ।
अनि हजुरको यहाँ पसल चाहिँ यो खातबारी 1 है।
हजुर,
अनि कति वर्ष भयो हजुरले पसल गर्नुभएको चाहिँ?
पसल गरेको त मैले भर्खरै 2 महिना मात्रै हुँदैछ। यो काम गरेको चाहिँ लगभग 10-11 वर्ष भइसक्यो।
हजुर, ए 10-11 वर्ष होइन। दिदीकोमा चाहिँ हेर्नु त यहाँ गाइज, दिदीले पनि देखाउनु त दिदी, यो एकदमै राम्रो अल्लोको छ
हाम्रोमा चाहिँ एकदमै अरिजिनल अल्लोको होइन कपडा, सलदेखि आउटर, स्वेटर, जेस हामीसँग सबै थोक पाउँछ। पर्स, कोट अनि जामा, कुर्ता, सुरुवाल सबै पाउँछ क्या यहाँ बनाउन।
कोट।
हामी सबै बनाउँछौँ, यहाँ नै बनाउँछौँ।
अनि स्पेसल चाहिँ यहाँबाट बढी के भन्छ व्यापार हुने चाहिँ कुन कपडा आएको छ?
हाम्रोमा त यही हो, यही सलहरू अनि त्यो जामा अनि आउटर त्यस्तो त्यस्तोहरू।
ए अनि यो अल्लोबाट कोट पनि बनाउनुहुन्छ है? अब अनि दिदीकोमा चाहिँ अल्लोको कोटहरू बनाउनुहुन्छ, जामाहरू बनाउनु हुँदो रहेछ।
कोट पनि यहाँ छ।
यो एकदमै कस्तो राम्रो लाग्यो मलाई चाहिँ, पुरा नेटको जस्तो सल होइन गाइज, हेर्नु त यहाँ।
हजुर,
अनि उहाँ भेस्ट पनि देखाइदिनु न दिदी, त्यो भेस्टहरू चाहिँ एकचोटि। यो भेस्ट जेन्ट्सको भेस्ट, अनि त्यो चाहिँ जेन्ट्सको लागि भित्र कोटभन्दा भित्र लगाउने होइन त, एकदमै राम्रो छ है।
जेन्ट्स हो। यो पनि सेम नै हो। अनि यता हाम्रोमा सबै छ नि, जामाहरू हरेक धेरै छ सामानहरू।
अनि ल यहाँ दिदीले देखाउँदै हुनुहुन्छ है यो जामाहरू। यो चाहिँ
यो चाहिँ खाता भन्छ,
खाता, यसलाई हामी के भन्छ मफलर लगाउँछ नि केटाहरूले, हेर्नु त खतरा। मलाई चाहिँ म यही किनौँ किनौँ जस्तो भयो होइन। हेर्नु त कस्तो दामी
यसलाई चाहिँ हामी सेलरोटी भन्छौँ।
गाइज, यो प्योर अल्लोको कपडाको क्वालिटी होइन, छाम्दा पनि कस्तो दामी फिल हुने कि। अब के भएको कारणले मलाई चाहिँ एकदमै राम्रो लागेको चाहिँ, अब म छोरा मान्छे भएर पनि होला सायद चाहिँ यो मफलर चाहिँ खतरा लाग्यो मलाई चाहिँ।
यो हाम्रोमा पर्स
तपाईँहरूलाई कसैलाई गिफ्ट दिन मन लागिरहेछ, यो दसैँ आइ पनि रहेछ नि त, दसैँ आइरहेको छ, तपाईँहरूले यो भाइटिकामा, ए तिहार आइरहेको छ होइन, तिहार भाइटिकामा तपाईँहरूले यो अझै दिँदाखेरि अलिक एकदम बेस्ट लाग्यो है। अलिकति यो के भन्छ यो ट्रेडिसनल पनि भयो, अनि हाम्रो के भन्छ लोकल बजारलाई प्रमोट पनि देखिन्छ। अनि त्यो भएको कारणले तपाईँले यस्तो चिजहरू अन्य ठाउँमा पाउनुहुन्न नि त, त्यही भएर हाम्रो यो बिना दिदीको पसलमा आउनु होला। यो पनि रहेको छ, उहाँ दिदीले पर्स पनि देखाइदिनु नि एकचोटि। यो
अल्लोको प्योर पोस हो यो चाहिँ, प्योर हो अल्लो हो यो अरिजिनल।
प्योर पर्स हो।
यता चाहिँ हामी सङ्खुवासभा लेखेको हुन्छ एकदमै।
ए ल गाइज, मलाई चाहिँ एकदमै दामी लाग्यो यो सङ्खुवासभा लेखेको चाहिँ। हाम्रो सङ्खुवासभा म काठमाडौँ बस्यो भने घर कता हो भन्दा सङ्खुवासभा, अनि सबैजना यसो हेर्ने कि सङ्खुवासभा कता पर्छ, सङ्खुवासभा भन्छ नि त गाई, सङ्खुवासभा यहाँ पर्छ, हेर्नु यस्तो अल्लोको कतै पाइन्छ, सङ्खुवासभा मात्रै पाइन्छ गाई। त्यो भएको कारणले गर्दा यहाँ फेरि चाहिँ दामी पर्स रहेको छ, सङ्खुवासभाको चिनारी पनि हो। पर्स चाहिँ मलाई एकदमै राम्रो लाग्यो। अनि अर्को
हामीसँग थुप्रै छ, पर्सहरू छ, छ।
अनि एउटा यो टोपी, ल ढाका टोपी पनि रहेछ है यहाँ दिदीकोमा। खतरा देखियो नि त मलाई ढाका टोपी, हेर्नु त आम्मा हो, म त अहिले बेहुली खोजेर यहीँबाट जाम जस्तो रहेछ। त्यो पनि अल्लोको।
दसैँमा बुहारी
ल बिना दिदी मलाई एउटा बुहारी खोजिदिनु पऱ्यो। यो अल्लोको टोपी लगाएपछि त ठ्याक्कै बेहुला जस्तो देख्दो रहेछ नि त। हेर्नु त गाइस, खतरा।
यो त्यसमा पनि यो कोट सिलाएर लगायो भने झन् खतरा।
यसको मलाई चाहिँ डिजाइन बुट्टाहरू पनि खतरा लाग्यो। कोट छ भने एकचोटि देखाइदिनु न त। छ?
कोट सिलाएको चाहिँ छैन हामीसँग, कपडा मात्रै।
ए कोट पनि बनाउनुहुन्छ है, त्यो भएको कारणले कोट पनि बनाउनुहुन्छ।
यसको चाहिँ यो चाहिँ हामी यो कपडा हो, यसको चाहिँ हामी सिलाउनु पर्छ।
ए अनि दिदी अब यो अल्लोहरू चाहिँ कहाँबाट सप्लाई गर्नुहुन्छ हजुरले?
हाम्रो सिलिचङदेखि नै हो।
धेरै आउने चाहिँ सिलुङ, अरूबाट पनि आउँछ, बढी आउने चाहिँ सिलिचोङ हो।
म आफै सबै उत्पादन गर्ने हो यो चाहिँ।
ए तपाईँहरूको उहाँ के भन्छ अल्लोको के भन्छ खेती नै छ कि?
खेती भन्दा पनि जङ्गलमा पाउँछ, लप्चा चाहिँ जङ्गलदेखि ल्याउने हो।
ए
अनि सामान भन्दा नि उत्पादन चाहिँ जस म आफै गर्ने हो, हामी गर्छौँ यहाँ मिलेर। म अब सबै थोक आउँछ यो बनाउनु चाहिँ।
ल दिदीकोमा चाहिँ अल्लो चाहिँ आफै उत्पादन गर्ने, आफै यो के भन्छ अल्लोको प्रशोधन गर्ने, प्रशोधन गरिसकेपछि अल्लोको बुन्ने, अलि बुन्ने मसिन चाहिँ म तपाईँलाई एकछिनमा देखाउने छु। र यहाँ कपडा तयारी गरिसके पछाडि कपडा तयार गरिसकेपछि चाहिँ फाइनल रिजल्टहरू चाहिँ यस्तो आउँछ गाइज। यो मफलर भयो, यो टोपी भयो, यो पर्सहरू भएको, स्पेसली यो सङ्खुवासभा लेखेको पर्स भयो, अनि यो छोरी मान्छेहरूको लागि मत्रो, यसलाई दौसल्ला, मत्रो दौसल्ला देखि लिएर, अनि अर्को भनेको चाहिँ गाइज यो भेस्टहरू,
हाम्रोमा चाहिँ सबै सल, कुर्ता,
सल कुर्ता। ल गाइज एकै ठाउँमा यो अल्लोको चाहिँ सबै भेराइटीहरू चाहिँ यहीँ पाइँदो रहेछ।
यो जामा भनिदिनु, जामा हो हाम्रो।
यहाँ दिदीकोमा चाहिँ जामा चाहिँ पुरै एकचोटि दियो भने दिदी दिने त त्यहाँबाट देख्नु भएन होला। जामा हेर्नु त, म छोरा मान्छे भएर मात्रै हो, म छोरी मान्छे भएर चाहिँ लाएर त्यो पनि त देखाइदिन्थेँ। हेर्नु त यस्तो दामी जामा, त्यो भएर नेट टाइपको चाहिँ छ।
सिलाउनु सक्नु भएको
तपाईँले यस्तो मनपर्छ भने चाहिँ यसले चाहिँ के गराउँछ भने एकदमै के भन्छ जाडोमा न्यानो गराउने, गर्मीमा शीतल गराउने हुन्छ है। यो अल्लोको विशेषता चाहिँ यही हो। र यसमा चाहिँ जडीबुटी भएको कारणले गर्दा पनि तपाईँले लगाउँदाखेरि त्यस्तो पोल्ने, जिउमा एलर्जी आउने चाहिँ के खासै केही पनि हुँदैन गाइज।
होइन, एलर्जी आएको चाहिँ ठिक हुन्छ क्या।
एलर्जी आएको चाहिँ ठिक हुन्छ है गाइज। ल एउटा कुरा थाहा पाउनुभयो, अल्लोको कपडा लगाएको मान्छेहरूलाई चाहिँ जुनमा एलर्जी आउने, जिउ चिलाउने समस्या चाहिँ बाट चाहिँ तपाईँले छुटकारा पनि पाउन सक्नुहुन्छ गाइज।
ओरिजिनल अल्लो है।
फेरि तपाईँले यहाँ ओरिजिनल अल्लो हो कि होइन, कतै मिसावट हुन्छ कि भनेर पनि तपाईँहरूले भन्नु होला। ओरिजिनलै हो, यहाँ फ्याक्ट्री पनि छ। यहाँ दिदीहरूले चाहिँ म्याक्सिमम् यो अल्लो ल्याउने भनेको चाहिँ सिलिचोङ गाउँपालिकाबाट है।
यो गाउँपालिकामा चाहिँ राम्रो।
अनि त्यस पछाडिबाट यो पछाडि पनि यो ऊनहरू चाहिँ यसरी रेडी गरिन्छ।
त्यो चाहिँ हाम्रो अल्लो बनाउने मेसिन हो। अहिले चाहिँ हामीले कपडा चाहिँ सकिसकेर यो निकालिसक्या हो। अहिले हामीले सुरु गरेकै छैनौँ। हामी चाहिँ अब यहाँ चाहिँ यो तानमा चाहिँ हामीले मिस्कट बनाउँछौँ है। यसमा सुती उनी लाएर बनाउँछौँ। काँटाले चाहिँ हामी प्योर अल्लोको मात्रै बुन्छौँ, त्यसमा चाहिँ जामा हुन्छ होइन, अनि कोट अनि यो के अरे आउटर जामा सबै थोक हुन्छ। जस हामी जेन्ट्सको भन्दा पनि लेडिसले प्रयोग गर्ने सबै थोक बन्छ, बनाउँछौँ।
ए अनि दिदी यो धागो पनि देखाइदिनु न, धागो चाहिँ के के धागो
धागोहरू चाहिँ हाम्रो यी अल्लोको धागो यस्तो प्योर अल्लोको धागो हो यो, यस्तो हुन्छ।
यही तानमा राखेर चाहिँ
यही तानमा राखेर हामी बुन्छौँ, अनि यो काँटामा राखेर पनि यही बुन्छौँ हामी चाहिँ।
यो नेटवाला चाहिँ काँटामा राखेर बुन्नुहुन्छ।
अनि अरू प्रडक्ट्सहरू मिलाएर चाहिँ हामी सुती अनि त्यो उनी भन्छौँ, त्यसमा चाहिँ कोटहरू बनाउन सक्छौँ। त्यो चाहिँ अलिक कम दाममै हुन्छ, प्योर अल्लो हुँदैन त्यसमा चाहिँ। चाहे जस्तो चाहियो त्यस्तै बनाउने हो हामीले चाहिँ। यो सामान चाहिँ हाम्रो विशेष गरी विदेश नै जाने हो। विदेशमा थुप्रो देश जान्छ। यहाँ हामीले चाहिँ काठमाडौँ पोखरा पठाउने, त्यहाँदेखि चाहिँ विदेश जाने नै हो। मैले चाहिँ जस काठमाडौँ पठाउँछु, पोखरा पठाउँछु, त्यहाँदेखि चाहिँ विदेश जान्छ। हामीले चाहिँ अर्डर अनुसारको होइन, जुन अर्डर आउँछ त्यही सबै चिज हामी बनाउन सक्छौँ। यो चाहिँ जामा हो। यो दागोबाट हामीले चाहिँ जामादेखि लिएर सबै थोक जुन अर्डर आउँछ त्यही बनाउन सक्छौँ हामी चाहिँ। तपाईँहरूले अल्लोको सामान चाहिएमा आउँदै गर्नुहोला। यो चाहिँ सङ्खुवासभाको खातबारी 1 देवकोटा चौकमा हो। यो बिना राईको अल्लो पसल भन्ने यो मेन रोडमै छ।
आउँदै गर्नुहोला, तपाईँहरूलाई भिजिट गर्न पनि पाउनुहुन्छ, यही अर्डर गर्न पनि मिल्न, किन्न पनि सक्नुहुन्छ। अर्डर अनुसारको हामीले बनाउन पनि सक्छौँ, अर्डर गर्नुहोला। आउँदै गरेको दसैँ तिहारको शुभकामना, देश विदेशमा रहनुहुने सबैजनालाई शुभकामना। दसैँ तिहारको लागि उपहार गिफ्ट चाहिएमा हामीलाई सम्पर्क गर्नुहोला।
अनि यसको प्राइजहरू चाहिँ के कति छ भनिदिनु न त,
प्राइस त अब
मिलाएर यति दिएर यति गर्दा हुन्छ भनिदिनु न।
मिलाएर हामी चाहिँ अब त्यही
सस्तोमा, लगभग सस्तोमा पर्सहरूदेखि लिएर सस्तो कपडा कतिसम्मको छ? 100 150देखि सुरुवात हुन्छ कि
100-150को हुँदैन, 1000देखि उँभो मात्रै हुन्छ।
ए 1000देखिको उँभो हुन्छ है?
यो चाहिँ 500मा पाउँछ है।
अब त्यो ए अनि यो पर्सहरू,
यो पर्स चाहिँ 800-900 हो।
ए टोपीहरूलाई चाहिँ अलिक सस्तो हो।
यो चाहिँ अलिक मिसकट भएकोले
दसैँको अफर अब टन्नै लिनुभयो भने चाहिँ अलिक डिस्काउन्ट दिनुहुन्छ नि त।
अलिअलि हुन्छ डिस्काउन्ट। अनि यो
ल यो प्योर अल्लोको भएर तपाईँले फेरि यत्रो 1000 रुपियाँ पर्दो रहेछ, 500 पर्दो रहेछ भन्दा पनि तपाईँको अल्लो उत्पादन गर्ने अलिकति गाह्रो पर्छ होइन, अल्लो पाउनको लागि। त्यो भएको कारण अल्लोको मेहनत पनि धेरै छ नि त।
मेहनत पनि
अब तान बुन्नु पऱ्यो, त्यसलाई प्रशोधन गर्नु पऱ्यो, ल्याउनु पऱ्यो। तपाईँले यो इन्डियाबाट यसो धागो किनेर ल्याएर सट्ट बुनिहालेको त्यस्तो होइन नि त। यसको टिकाउ पनि धेरै छ, यसको विशेषता पनि धेरै छ होइन। अल्लोको कपडा जहीँ तहीँ तपाईँले खोजेर पनि पाउनुहुन्न नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो बिना दिदीको पसलमा आउनु होला। अनि बिना दिदी, तपाईँको यहाँ पसलमा भिजिट गर्दाखेरि चाहिँ केबाट गर्ने? फेसबुकमा कुनै यसको पसलको बारेमा केही बनाउनु भएको छ? टिकटक केही बनाउनु भएको छ?
टिकटक छ, अब त्यही फेसबुकमा हो, बिना कुलुङ राई छ।
यो टिकटकमा चाहिँ के छ हजुरको? बिना कुलुङ राई छ दिदीको चाहिँ आफ्नै फेसबुक ए टिकटक रहेको छ, त्यसमा पनि दिदीले हाल्नुहुन्छ होइन। टिकटकमा भिजिट पनि गर्नु होला। हजुरको कन्ट्याक्ट नम्बर भन्नु त अलिक ठुलोसँग।
9861153541मा कन्ट्याक्ट गर्नुहोला। अनि फेसबुक चाहिँ बिना कुलुङ राई छ फेसबुकमा चाहिँ, टिकटक पनि त्यही हो।
हाम्रो बिना दिदीलाई चाहिँ फेसबुकमा तपाईँले म्यासेज गरे पनि भयो, अनावश्यक म्यासेज चाहिँ नगर्नु होला गाइज होइन। तपाईँलाई यो अल्लो सम्बन्धी कपडा चाहिएको छ र अल्लो सम्बन्धी पर्स चाहिएको छ, टोपी चाहिएको छ, विभिन्न दौसला चाहिएको छ, यो मफलर चाहिएको छ भने चाहिँ तपाईँले चाहिँ बिना दिदीलाई अघि भनेको कन्ट्याक्ट नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नु होला गाइज। हाम्रो सङ्खुवासभाको चिलीलाई माया गर्नु होला र सङ्खुवासभाको प्रडक्टलाई हामीले नै माया गर्नुपर्छ, हाम्रो सङ्खुवासभाले अलिक चिनाउनुपर्छ। त्यो भएको कारणले अल्लो कहाँ बढी उत्पादन हुन्छ भन्दा सङ्खुवासभा भनेर पनि चिनियो भने चाहिँ गाइज अलिक हाम्रो जिल्लालाई पनि प्रमोट गर्छ नि त। त्यो भएको कारणले भोजपुर यताउता भने त धेरैले चिन्छ, हाम्रो सङ्खुवासभा भने त कसैले चिन्दैन नि त गाइज। त्यो भएको कारणले मैले यो पनि भन्नको लागि चाहिँ यो भिडियो बनाएको हो गाइज। ल दिदी, बिना दिदीलाई ल दिदी आउँदै गरेको दसैँ तिहारको हजुरलाई शुभकामना।
धन्यवाद भाइ, सेम टु you, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।